पछिल्ला केही दिनदेखि रुस र युक्रेन बीच द्वन्द्व बढेको छ र रुसले युक्रेनमाथि हमला बोलेको छ। कतिपय युरोपेली र अमेरिकी राष्ट्रहरूले दुवै देशको आधिकारिक व्यक्तित्वहरूलाई द्वन्द्व नगर्नको लागि आग्रह गरेका छन्। र अब कुरा रह्यो रुस र युक्रेन बीच द्वन्द्व कसरी सिर्जना भयो। दर्शकवृन्द, हामी यो श्रृङ्खलामा रुसले किन युक्रेनमाथि हमला गर्दैछ र रुस र युक्रेन बीचको द्वन्द्व कसरी सुरु भयो सबै कुरा बताउनेछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। महिनौसम्म राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो छिमेकीलाई आक्रमण गर्न अस्वीकार गरे, तर त्यसपछि उनले युक्रेनको उत्तर पूर्व दक्षिणमा सीमा पार गर्दै सेनाहरू पठाउँदै शान्ति सम्झौता तोडेका थिए। मृतकको संख्या बढ्दै जाँदा उनीमाथि युरोपमा शान्ति भङ्ग गरेको आरोप लागेको छ। रुसी सेनाले किन आक्रमण गरे? रुसी नेताले आक्रमणको आदेश दिएपछि रुसी सेनाले युक्रेनको राजधानीमा विभिन्न देशबाट अगाडि बढिरहेका छन्। 24 फेब्रुअरीमा प्रिडन टिभीको ठेगानामा उनले आधुनिक युक्रेनबाट निरन्तर खतरा भएको दावीका कारण रुसले सुरक्षित विकास र अस्तित्व महसुस गर्न सक्दैन भनेर घोषणा गरे। पहिले युक्रेनका सहरहरू नजिकै एयरपोर्ट र सैन्य मुख्यालयमा आक्रमण गरियो। त्यसपछि रुस र यसको सहयोगी बेलारसबाट उत्तर पूर्व दक्षिणबाट ट्याङ्क र सेनाहरू युक्रेनमा पसे। राष्ट्रपति पुटिनका धेरै तर्कहरू गलत वा तर्कहीन थिए। उनले दावी गरे कि उनको लक्ष्य बदमासी र नरसंहारको शिकार भएका मानिसहरूलाई बचाउनु र युक्रेनको असैनिकीकरण र डिनाजिफिकेसनको लक्ष्य थियो। राष्ट्रपति पुटिन भन्छन्, युक्रेनमा कुनै नरसंहार भएको छैन, यो एक जीवन्त लोकतन्त्र हो जसको नेतृत्व यहुदी हो। यस्तै युक्रेनका राष्ट्रपति भन्छन्, म कसरी नाजी हुन सक्छु, जसले रुसको आक्रमणलाई दोस्रो विश्वयुद्धमा नाजी जर्मनीको आक्रमणसँग तुलना गरे। राष्ट्रपति पुटिनले युक्रेनलाई चरमपन्थीहरूले कब्जा गरेको आरोप लगाउँदै आएका छन्। जबदेखि यसका रुसी समर्थक राष्ट्रपति भिक्टर युनिकोभिचलाई उनको शासनको विरुद्ध महिनौको विरोध प्रदर्शनपछि 2014मा अपत्य गरिएको थियो। त्यसपछि रुसले क्रिमियाको दक्षिणी क्षेत्र कब्जा गरे र पूर्वमा विद्रोह सुरु गरे। युक्रेनी सेनासँग 14,000 जनाको ज्यान लिने युद्धमा लडेका पृथकतावादीहरूलाई समर्थन गरेर बदला लियो। सन् 2021 को अन्तिममा रुसले युक्रेनको सिमाना नजिक ठूलो संख्यामा सेनाहरू तैनात गर्न थाल्यो, बारम्बार आक्रमण गर्न जाँदैछ भनेर अस्वीकार गर्दै। त्यसपछि पुटिनले पूर्वका लागि सन् 2015मा भएको शान्ति सम्झौता खारेज गरे। विद्रोहीहरूको नियन्त्रणमा रहेको क्षेत्रहरूलाई स्वतन्त्र रूपमा मान्यता दिए। रुसले लामो समयदेखि युरोपेली संघ र पश्चिमको रक्षात्मक सैन्य गठबन्धन नेटोतर्फ युक्रेनको कदमको प्रतिरोध गर्दै आएको छ। रुसको आक्रमणको घोषणा गर्दै उनले नेटोलाई राष्ट्रको रूपमा हाम्रो ऐतिहासिक भविष्यलाई धम्की दिएको आरोप लगाए। रुसले आफ्नो कदम कति टाढा पुर्याउन सक्छ त? अब यो स्पष्ट छ कि रसियाले युक्रेनको लोकतान्त्रिक रूपमा निर्वाचित सरकारलाई हटाउन खोजिरहेको छ। यसको उद्देश्य युक्रेनलाई दमनबाट मुक्त गर्नु र नाजीहरूबाट सफा गर्नु हो। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले भने कि उनलाई चेतावनी दिएको थियो, शत्रुले मलाई लक्ष्य नम्बर 1 को रूपमा तोकेको छ, मेरो परिवार लक्ष्य नम्बर 2 हो। सन् 2014मा फासिस्टहरूले कब्जा गरेको युक्रेनको यो झुटो कथा क्रेमलिन नियन्त्रित टिभीमा नियमित रूपमा कटाइएको छ। पुटिनले नागरिकहरू विरुद्ध धेरै रक्तपातपूर्ण अपराध गर्नेहरूलाई अदालतमा ल्याउने कुरा गरेको छन्। युक्रेनको लागि रुसको योजना के हो थाहा छैन, तर यसले गहिरो शत्रुतापूर्ण जनसङ्ख्याबाट कडा प्रतिरोधको सामना गरिरहेको छ। जनवरीमा बेलायतले मस्कोलाई युक्रेनको सरकारको नेतृत्व गर्न मस्कोको समर्थक कठपुतली स्थापना गर्ने षड्यन्त्र गरेको आरोप लगायो, जुन दावीलाई रुसले बकवासको रूपमा अस्वीकार गरेको थियो। एउटा अपुष्ट खुफिया रिपोर्टरले सुझाव दिएको छ कि रुसले देशलाई दुई भागमा विभाजन गर्ने लक्ष्य राखेको छ। आक्रमण अघिका दिनहरूमा जब 2 लाख सेनाहरू युक्रेनको सीमा नजिक थिए, रुसको सार्वजनिक फोकस पूर्ण रूपमा लुहान्स्क र डोनेस्कको पूर्वी क्षेत्रहरूमा थियो। रुसी प्रोक्सीहरूद्वारा नियन्त्रित पृथकतावादी क्षेत्रहरूलाई स्वतन्त्र रूपमा मान्यता दिएर श्री पुटिनले विश्वलाई उनीहरू अब युक्रेनको हिस्सा नभएको बताइरहेका थिए। त्यसपछि उनले खुलासा गरे कि उनले धेरै युक्रेनी क्षेत्रहरूमा उनीहरूको दावीलाई समर्थन गरे। सोसैली जनवादी गणतन्त्रहरूले युक्रेनको लुहान्स्क र डोनेट्स्क क्षेत्रहरू एक तिहाई भन्दा अलि बढी ओगटेको, तर विद्रोहीहरूले बाँकीलाई पनि लोभ गर्छन्। यो आक्रमण युरोपको लागि कति खतरनाक छ त? यो युक्रेनका जनताका लागि डरलाग्दो समय हो र महाद्वीपको बाँकी भागका लागि पनि डरलाग्दो समय हो। दोस्रो विश्वयुद्धपछि पहिलो पटक युरोपेली छिमेकीलाई आक्रमण गर्ने ठूलो शक्तिको साँची छ। जर्मनले पुटिनको युद्धलाई डब गरेकोमा दर्जनौंको मृत्यु भइसकेको छ। दुवै नागरिक र सैनिकहरू र युरोपका नेताहरूलाई यो आक्रमणले 1940 पछिको सबैभन्दा कालो घडीको रूपमा मानेका छन्। फ्रान्सका इमानुएल म्याक्रोनले भने यो युरोपको इतिहासका एउटा टर्निङ पोइन्ट थियो। सोभियत सङ्घको शीत युद्धका दिनहरू सम्झाउँदै भोलोडिमिर जेलेन्स्कीले सभ्य सरकारबाट रुसलाई बन्द गर्ने नयाँ फलामको पर्दाबाट बच्न युक्रेनको बोलीको बारेमा कुरा गरे। दुवै सशस्त्र र सेनाका परिवारका लागि आगामी दिनहरू चिन्ताजनक हुनेछ। युक्रेनीहरूले पहिले नै रुसी प्रोक्सीहरूसँग 8 वर्षको भीषण युद्धको सामना गरिसकेका छन्। सेनाले 18 देखि 60 वर्षसम्मका सबै रिजर्भहरूलाई बोलाएका छन्। शीर्ष अमेरिकी सैन्य अधिकारी मार्क मिलेले भने कि रुसी सेनाको मापनको अर्थ घना सहरी क्षेत्रहरूमा द्वन्द्वको साथ भयानक परिदृश्य हुनेछ। यो त्यस्तो युद्ध होइन जसको लागि रुसको जनसङ्ख्या तयार थिएन। कि त संसदको ठूलो मात्रामा प्रतिनिधि भएको माथिल्लो सदनले आक्रमणलाई रबर स्ट्याम्प गरेको थियो। आक्रमणले रुस र युक्रेन दुवै सिमानामा रहेका अन्य धेरै देशहरूमा दस्तक प्रभाव पारेको छ। 5 देशहरूले शरणार्थीहरूको आगमन देखिरहेका छन्, जबकि संयुक्त राष्ट्र बाल एजेन्सीले यसको अनुमानित परिदृश्य 50 लाख शरणार्थीहरूको लागि रहेको बताएका छन्। पोल्यान्ड, मोल्डोभा, रोमानिया, स्लोभाकिया र हङ्गेरी सबै आगमनका लागि तयार छन्। पुटिन के चाहन्छन् त? राष्ट्रपति पुटिनले नेटोको पूर्वी विस्तारमा आक्रमण गर्ने आफ्नो निर्णयलाई आंशिक रूपमा दोष दिए। उसले पहिला गुनासो गर्यो, रसियाले कतै पछाडि हट्नका लागि कतै छैन। युक्रेनले नेटोमा सामेल हुनका लागि स्पष्ट समयरेखा खोजिरहेको छ र रुसका उपविदेश मन्त्री सर्जेई र्याबकोभले यसो भने, युक्रेनले कहिले नेटोको सदस्य नहोस् भन्ने सुनिश्चित गर्नु हाम्रो लागि अनिवार्य छ। गत वर्ष राष्ट्रपति पुटिनले रुसी र युक्रेनीहरूलाई एउटै राष्ट्रको रूपमा वर्णन गर्दै एक लामो लेख लेखेका थिए र उनले डिसेम्बर 1921मा सोभियत सङ्घको पतनलाई ऐतिहासिक रुसको विघटन भनेर वर्णन गरेका छन्। उनले आधुनिक युक्रेन पूर्णतया कम्युनिस्ट रुसले बनाएको र अहिले पश्चिमीद्वारा नियन्त्रित कठपुतली राज्य भएको दावी गरेका छन्। राष्ट्रपति पुटिनले युक्रेन नेटोमा सामेल भएमा गठबन्धनले क्रिमियालाई पुनः कब्जा गर्ने प्रयास गर्न सक्ने पनि तर्क गरेका छन्। तर रुस युक्रेनमा मात्रै केन्द्रित छैन, यसले नेटोलाई सन् 1957 पूर्वको सीमामा फर्कन माग गर्दछ। पुटिनले नेटोमा सन् 1957 देखि गठबन्धनमा सामेल भएका सदस्य राष्ट्रहरूबाट आफ्नो सैन्य र सैन्य पूर्वाधारहरू हटाउने र रुसको सिमाना नजिक स्ट्राइक हतियारहरू तैनात गर्न चाहन्छन्। यसको मतलब मध्य युरोप, पूर्वी युरोप र बाल्टी हो। राष्ट्रपति पुटिनको नजरमा पश्चिमले 1990मा नेटोलाई पूर्वमा एक इन्च होइन विस्तार गर्ने बाचा गरे, तर जे भए पनि त्यस्तो भयो। त्यो सोभियत सङ्घको पतन हुनु अघिको कुरा हो। तथापि तत्कालीन सोभियत राष्ट्रपति मिखाइल गोर्बाचेभलाई गरिएको बाचाले पुनर्मिलन जर्मनीको सन्दर्भमा पूर्वी जर्मनीलाई मात्र उल्लेख गर्यो। गोर्बाचेभले पछि भने नेटो विस्तारको विषयमा त्यतिबेला कहिले छलफल भएको थिएन। अहिले यो द्वन्द्व रोक्नको लागि केही कूटनीतिक बाटो छ कि? के होला त यसको हल? अहिलेको लागि होइन, तर कुनै पनि अन्तिम सम्झौताले पूर्व युद्ध र हतियार नियन्त्रण दुवैलाई कभर गर्नुपर्नेछ। अमेरिकाले छोटो र मध्य दूरीका क्षेपणास्त्रहरू सीमित गर्ने र अन्तर्महादेशीय मिसाइलहरू सम्बन्धी नयाँ सन्धिमा वार्ता सुरु गर्ने प्रस्ताव गरेको थियो। रसियाले सबै अमेरिकी आणविक हतियारहरू उनीहरूको राष्ट्रिय क्षेत्रहरू बाहिर प्रतिबन्ध गर्न चाहन्छ। रुसले अहिलेको युक्रेनको सरकारलाई सत्ताबाट निकालेर कम्युनिस्ट सरकार ल्याउन चाहिरहेको छ। दर्शकवृन्द, कतिपय युरोपेली र अमेरिकी राष्ट्रहरूले यो द्वन्द्व रोक्नको लागि आफ्नो प्रयास जारी राखेका छन्। हामी सबैले आशा गर्नेछौँ कि यो द्वन्द्व त्यति लामो नजाओस् भनेर। दर्शकवृन्द, कस्तो लाग्यो आजको यो प्रस्तुति? राम्रो लागेमा हाम्रो यो भिडियो लाइक गरिदिनु, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। फेरि पनि आगामी दिनमा यस्तै प्रस्तुति लिएर हामी उपस्थित हुनेछौँ। धन्यवाद।